विगत केही वर्षदेखि देशको मुख्य राजनीतिक जिम्मेवार भनौँ दलहरू जो लगातार नेतृत्वमा छन्, उनीहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाड्ने जस्ता कामहरू गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै यो पर्वलाई मनाउँदै यहाँसम्म आइपुग्यो र गत वर्षबाट भने हामीले सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ। र अहिले यो घोषित रूपमा भन्ने हो भने राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ सरकारी तौरबाट पनि, सरकारले कुनै औपचारिक कार्यक्रमहरू नगरेको भए पनि। म आज यो महत्त्वपूर्ण दिनको अवसर पारेर सरकार र सबै मुख्य राजनीतिक दलहरूलाई पनि यो पृथ्वी जयन्तीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यक्रम जस्तो बन्न नदिन उहाँहरूले पनि आगामी वर्षबाट यस प्रकारको कार्यक्रमहरूको आयोजना गर्नुहोस्, सरकारले पनि यस प्रकारको कार्यक्रमको आयोजना गरोस्। पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको सांसद हुन्थ्यौँ, कहाँको मन्त्री हुन्थ्यौँ, कहाँको प्रधानमन्त्री हुन्थ्यौँ। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मानमा अब नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर पनि अङ्कित गर्नुपर्छ र यसमा पनि ढिलाइ नहोस् भन्ने म माग राख्न चाहन्छु।